विद्या भण्डारी अब राजनीतिमा आउने, ओलीलाई पछार्ने।
ओली चाहिँ आत्तिसक्यो, किनभने दशा लाए मान्छेलाई जतातिर परिपरि आउँछ होइन।
हिजो नानी यसो गर भन्दा मान्ने मान्छे आज आफ्नै कम्पिटिटर भएर आएपछि
अब राति 12 बजे नसुताइ नानी भन्दा हस् हस् दाइ हस् आउनु न हजुर भनेर भन्ने मान्छे हो नि होइन। अनि त्यसपछि गएर अर्को के हुन्छ भने नि, ओलीलाई अहिले
भनेको आधा रातमा पनि संसद विघटन गर्ने
गरे हो, त्यही भएर त भने हो नि हामीले नि होइन।
साइन गरेर केपी ओली चाहिँ पत्र लिएर जाने मान्छे हो।
मैले पटक पटक भनेको छु नि, त्यो 8 वर्षको राष्ट्रपति भने त्यो डेमो हो क्या। 8 वर्ष राष्ट्रपति चलाएको भने त खड्ग प्रसाद गिरीले हो त। हामी त ठोकेर भन्छौँ त यो शब्द, राष्ट्रपति बनाएको पनि ओलीले हो, चलाएको पनि ओलीले हो।
चलाएको पनि कुर्सीमा मात्रै विद्या भण्डारी
सही गर्नलाई फोटो एउटा राख्नु पर्ने भएर दुइटै ठाउँमा एकैजना बस्नु नमिल्ने भएको हुनाले खाली भाँडो नराख्नलाई साइडमा मान्छे राखे होइन भने होइन।
हो।
अनि त्यसपछि गएर अब विद्या भण्डारीलाई हेर्नुहोस् है, ओलीलाई चाहिँ यसको साह्रै डर छ। किनभनेदेखि तपाईँलाई याद छ कि छैन, कुनै एउटा पहिला केटाकेटीमा सुन्नु भएन, केटाकेटीमा तपाईँलाई चप्पल लाएर हिँड्दा यताउति गर्दाखेरि खुट्टा ठेस लाग्यो कि लागेन?
धेरै लाग्यो के कुरा गर्नुभयो,
अनि ठेस लाएर घाउ नै भयो कि भएन?
धेरै भास भास
थाहा छ तपाईँलाई, थाहा छ होला नि। जतिखेर पनि घाउ लागेकै औँला मात्रै ठोकिन्थ्यो नि त,
घाउ लाठाँचो ठेस लाग्थ्यो बढी।
जहाँ घाउ छ ती ठोकिन्थ्यो होइन, त्यसै मात्रै ठोकिन्थ्यो होइन।
हो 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 हो
यो कुरो के भने नि, ठोकिया त्यसमा मात्रै होइन, अन्त सामान्य ठोकिया वास्ता हुँदैन थियो, घाउमा सामान्य ठोकियो भने चसेक्क गर्थ्यो क्या।
हो
ओलीलाई भएको घाउमा ठोकिएको हो। किन? राजावादी ओलीको खैरो खन्छ, नातिले उठीबास लाउने भयो र दुर्गाले नाति भने पछाडि चिनिहाल्छन् नि।
हो दुर्गा
अनि रविले जेल हाले पछाडि मैले यत्रो बाउसम्म माने मलाई जाग्ने भनेर गोपनीयता भङ्ग गरिदियो, त्यो पनि दुश्मनै भयो। अब मेरो मुख छिचरै छ, यता बोल्ने कति हुन् होइन ओलीका विरुद्ध। अनि अब फुटबल हेर्नु जान नमिल्ने, युवा बोलाउँदा नआउने, क्रिकेट हेर्नु जान नपाउने, विदेश गए केही सिग्नेचर गरेला कि के गरेला फर्केर आउँदाखेरि एयरपोर्टमै ढुङ्गा हान्ने हुन् कि न, टायर बालेर होइन
क्रिकेट हेर्न जान्न पाइने, अरू छोडेर टिकटकमा छाडा बोलेर टिकटकमा छाडाहरूले पनि फोटो खिच्न छोडे।
त्यो र हावाई मार्गमै टायर बाल्न भन्ने पिर भइसक्यो हो। बाहिर गएर दायाँ बायाँ गरेर आयो भने सडक मार्ग हो र भने हावाई मार्गमा पायो भने हावाई मार्गमै टायर बाल्छन्
हो बाल्छन् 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 क्या बोल्नु बाल्छन् ठोक्छन्।
होइन, बाल्छन् नि। त्यस्तो अवस्था भइसक्यो। त्यसमाथि अब आफूले बनाइदिए मान्छे आएर अध्यक्ष खान्छु रे। अब दुईवटा अध्यक्ष राख्न मिल्दैन, पहिला राखी हेरे त हो नि, नत्र दुइटै अध्यक्ष राखे नि हुन्थ्यो होइन।
हो
मेरो होइन महिला अध्यक्ष पुरुष अध्यक्ष भनेर राखे हुन्छ नि त ओलीलाई।
दुईटा पाइलट
सधैँ हिजो गरेकै हो नि, माओवादीको अध्यक्ष र होइन एमालेको अध्यक्ष गरेर दुईवटा अध्यक्ष भएको पार्टी होइन त्यो।
हो हो हो
त्यो पार्टीमा सम्भव छ एउटा ठाउँ।
अब ओलीजीले को पाइलट राखेर दियो?
बरु ओलीले बेलैमा उ गरेर विधानमा संशोधन गरेर महिला अध्यक्ष एकजना पुरुष अध्यक्ष एकजना भन्ने, विद्यालय अध्यक्ष पुरुष महिला अध्यक्ष बनाउने, ट्याक्क। अनि मञ्चमा जाँदाखेरि पनि दुइटै अध्यक्ष राख्ने कि कुर्सी दुइटा राख्दै भइहाल्यो नि, प्रमुख अतिथि राखेर होइन त्यो राख्दै हुन्छ।
दुईटा प्रमुख अतिथि।
एउटा राष्ट्रको होइन कार्यकारी प्रमुख, एउटा राष्ट्राध्यक्ष होइन, दुइटैको हाइट त उही त हो नि होइन। कार्यकारी प्रमुखै हो, कार्यकारी प्रमुख बन्या देशको सञ्चालकै उही हो होइन, मान्दैन हो राष्ट्राध्यक्ष होइन, राष्ट्राध्यक्षको रूपमा पनि छ।
हो हो
त्यो पद राखेर गयो हुन्थ्यो। अब मैले तपाईँलाई भने नि, विद्या भण्डारी आएको होइन,
को आएको त?
त्यो विद्या भण्डारीलाई बोकेर ल्याएको, हिजो पनि बोकेरै बनाएको होइन।
ईश्वर पोखरेलहरूले लिएर आयो भन्छ।
त्यो छ नि, मान्छेको भाग्यमा लेखे पछाडि लडी लडी आउँछ भन्थे नि, भाग्यमा भए पछाडि लडी लडी आउँछ भन्छन् नि, त्यो आउँछ के। मलाई एउटा अनुभव छ होइन, मलाई अनुभव के छ भनेदेखि एकजना मान्छे मसँग पैसा माग्न आयो होइन, पैसा होइन, मेरो यो 64-65 सालको कुरो, 65-66को, म हार्डवेयरको व्यवसाय पनि गर्थेँ, घर जग्गामा पनि लगानी गर्थेँ।
जस्तो पैसा मागेन।
अनि मैले पैसा तिर्नुपर्ने थियो, मसँग पैसा थिएन होइन, भाग्य कसरी लडेर आउँछ भन्ने कुरो। अनि म नियमित चिया खाने ठाउँमा गइनँ क्या, त्यहाँ पैसा माग्न आउँछ मान्छे भनेर।
पैसा छैन, पैसा भए पछाडि त्यसलाई भेटेर दिनु पर्ला, 3-4 दिन पैसा आउँदैन, त्यसले आजै चाहिन्छ भनेर कराइरहेछ, आज त पैसा दिने ठाउँ नै छैन भनेर म त्यता छोडिदिएँ।
कहाँ जानु? अर्को चिया पसलमा, साइलीको चिया पसलमा जानुभयो?
होइन, अर्कै पसल गयो म, यता कौशलटारपट्टि आएँ।
माइलीकोमा जानुभयो? ए
त्यहाँ आए पछाडि अर्को मान्छे आयो, के भन्छ भने नि, के भनौँ भनेदेखि मलाई एउटा जग्गा चाहिएको थियो होइन, 3 आना 4 आना जति जग्गा चाहिएको थियो, त्यो जग्गा मलाई मिलाउनु पऱ्यो, मान्छे छ ल के गर्ने, सकेसम्म आधै महिना गर्ने भनौँ उसले। आफूलाई गाँडो भइछ जग्गा,
आफ्नै जग्गा।
कस्तो पास गर्नेले पैसा मागेर भागेर उता गएको, पास गर्नेले त्यहाँ पैसा लिन आउँछ भनेर उसले पैसा कि बैना थप कि होइन भनेदेखि म जग्गा दिन्न, के अर्थ मलाई पैसा चाहिन्छ भनेर जग्गाले कराउने मान्छे आइरहेछ। अनि सरक्क लिएर हिँडेँ, त्यहाँ गए पछाडि अब बैनाको कागज त्यहीँ थियो नि त, गएको मलाई जग्गा चाहिन्छ। मैले 4 लाख रुपियाँको आनाले बैना गरेको थिएँ त्यतिखेर जग्गा, 65-66तिर होला होइन, आनाको 4 लाखमा बैना गरेको त हो नि मैले होइन। मेरो जग्गा पऱ्यो अब हेर 22 लाखमा मैले किने हो, म 24, 25, 26 लाख रुपियाँ पैसा नआएसम्म बेच्दिनँ होइन। 26 लाख रुपियाँ नआए 4 लाख पनि भएन भने 2 लाख त मेरो त्यतिकै खर्च जान्छ, त्यहाँ तिरे पैसाहरू गर्दाखेरि ब्याजै 26 लाख नभए म दिन्न, जग्गा त मसँग नि थियो नि, के गर्नु भने हैट दाइ तपाईँ र म नाफा खोजेर हुन्छ, लाइन खर्च भने 2 लाख बढी होइन 24 लाख ल मेरो भयो, ल मसँग अहिले चेक यही हो, ल साइन गरिहालेँ मैले, ल ल लिइहाल्नु दाइ, ल कति कति 10 लाख बैना गरौँ दाइ, 10 लाखको चेक काटिहाल, 26 लाखको जग्गा हेर्न पनि गएन, केही पनि गरेन, किनेको 16 लाखमा पैसा दिएको छैन, काँचो चेक बैना गरेर आएको, खाता पैसा थिएन, अब कहाँको ब्ल्याङ्क हुने नि, पैसा त लेखा त हो नि, चेक नसाटेर पैसा माना आएको त हो नि।
ब्ल्याङ्क चेक।
अब 10 लाखको चेक आजै साट भन्छ, पुर्जै नहेरिकन
हात त थरर भयो होला।
थरर हुँदै हुँदैन नि, 8 लाख त आइहाल्यो नि, ल बिना लगानीको 8 लाख नाफा भएपछि त खपिसक्नुहुन्छ होइन।
हो।
ल मर अब भाइ नै होस् खा होइन, खा अब चिनेरै भनिस् भने सर लाख 10 लाख रुपियाँ बोके पछाडि सर नै ल प जग्गा तेरो म जहिले पास गरेर नि गरौँला, कहिले पास गर्ने ल भने उतापट्टि अब त्यसलाई पास गर्ने भने चाहिँ दाइ मेरो त पैसा छ, कहिले तपाईँ भोलि पास गरिदिनु भने भोलि नै गर्ने हो, पर्सि पास भने पर्सि नै गर्ने हो, परेन त भने म विदेशबाट पैसा हालिदिइसकेको छ, दिदीको नाममा पास गर्नुपर्ने जग्गा हो होइन, जग्गा नलिएर उनीहरू कराएको कराइन्छ, अब कति दौडिराख्नु, दाइकै जग्गा भेट्यो, अब 26 लाख चाहिँ तपाईँले लिनु पाउनुहुने दाइ, मसँग नाफा गाह्रो हुन्छ भन्नु उसले, हुँदैन, अब किन खानु मैले
क्या माल पर्यो होइन? 16 लाख कि 24
24 लाखमा बेचे पछाडि मैले नाफा खानुपर्ने जरुरत छ?
त्यहाँभन्दा खानु पर्दैन, भयो पुग्यो।
पर्दैन पर्दैन होइन, 50% होइन नाफा, अब त्योभन्दा खानु पर्दैन भने ल ठिक छ भन।
हो
उसले भोलिपल्ट लिएर गयो होइन, त्यो गरेन अब पर्सि पास गराउनु त भने ल बुधबार पास गराउनु भने घरबाट सिफारिस बोक भन्यो उसलाई गएर पर्सि पास गरिदिन्छु, कतिपल्ट टेलिफोन गर्छस् ल आइज त तर्काइ के को 2 लाखको चेक भन्छस् नि, क्यार क्यार गरिरहने हो, तेरो 16 लाख आयो पर्सि बुधबार पास गर्ने घरबाट बना भनेर उसलाई टेलिफोन गरेर तर्काइहालेँ।
त्यति बेला त फुर्ती आइहाल्यो नि।
एकछिन अगाडिसम्म त्यसले पैसा माग्ला भनेर कत्रो टेन्सन
चिया खाने चिया पसलमा गइएन, उता साइलीकोमा खाने माइलीकोमा गइयो।
गइया छैन होइन होइन।
हो
अनि त्यस पछाडि अब त्यो गएको, अब त्यस पछाडि जग्गा पास गरेर लिएर आयो, पास गरिसके पछाडि होइन उसले थाहा पाला भन्ने छ नि त होइन। अनि पैसा लिएँ, अब मैले जग्गा किने पनि त अर्काको जग्गा त हो नि।
हो
राणा भन्ले कति नाफा खाएको छ आमा, 22 लाख रुपियाँ पहिला म 6 लाखै डुबाएको छ मलाई भन्यो, फेरि उसलाई भन्नु त पऱ्यो नि, सुन्नु नि त 16 लाखमा मात्रै तिरे पछाडि ल राणा भन्ले मलाई 22 लाखमा गएर 6 लाख रुपियाँ ठाउँको ठाउँ खाएको छ होइन, मेरो त खर्चै भएछ त यति त भने उसले 24 लाख रुपियाँ पैसा थियो त्यत्रो खाएको छ है दाइ भनौँ, 6 महिना अगाडि महिना गरेँ नि त मैले भनौँ उसले होइन, अहिले जे भने पनि भइहाल्यो नि भनेर त्यो टारियो त्यहाँ।
हो हो पऱ्यो पऱ्यो। हो
अब 5-7 दिन पछाडि के भन्छ अर्को मान्छे आएर त्यो मान्छेलाई जग्गा दिने भए पछाडि ए दाइ मेरो जग्गा त आनाको 7 लाख दिने भन्छन्, कति भनौँ दाइ, अस्ति किन तपाईँले दिए जग्गा त भन्छ ऊ फेरि होइन, अर्को नि कमाइ आउने ठाउँ भयो नि त होइन, अर्को नि कमाइ आउने भयो नि त।
अर्को तनाव भयो फेरि। हो हो हो
ल 8 बेच 8 8 भन्नु के 7 नदे 8 भन्नु भने 8 भन्ने दाइ भने भन्न के भयो, एक महिना जाँदैन अर्को महिना पुगिहाल्छ नि।
हो
त्यो 66 67बाट पिकाहरू बढाएको थियो कि यो भक्तपुरको बाटो ठुलो बन्दै थियो, त्यो भक्तपुरमा गाउँलेहरूले के भन्ठाने भने यताबाट जाँदाखेरि रोडैमा बिस्तारो लाउन पाइन्छ भन्ठाने कि होइन, त्यो भएर एकदम स्पिड बढाएको थियो। मैले भन्न खोजेको संयोग त्यसरी मिल्छ, भाग्य भए लडी लडी आउँछ भनेको विद्या भण्डारी लडी लडी आएको हो होइन।
भनेको अब विद्या भण्डारीको
मलाई त्यतिखेरको भाग्य पल्टिए जस्तै हो।
हो।
ओलीलाई आफैले राष्ट्रपति चलाउनु पर्ने, विद्याभन्दा गतिलो पात्र भेटेन, त्यो भएर विद्यालाई उसले माधव नेपाललाई बनाएन, विद्यालाई बनायो।
र अहिले के भन्छन् भने नि, मदनको जबज, मदनको जबज विद्याको नेतृत्व अरे अहिले एमालेका कार्यकर्ताको स्लोगन भनेको मदन भण्डारीको जनताको बहुदलीय जनवाद, नेतृत्व चाहिँ अब विद्याको।
त्यो यो चाहिँ त्यो ओली इतरले भन्ने शब्द हो, त्यो ओलीभन्दा इतरले बोल्ने शब्द हो। विद्या भण्डारीसँग हैसियत के छ भने तपाईँले त्यतिसम्म गरी जब मदन भण्डारीको जब यो देशमा लागू गर्ने विद्या भण्डारीको हैसियत, जसले शुद्ध बोल्नका लागि पहिला अर्काले लेखेर दिनुपर्छ, आफैले बोल्यो भने 11 ठाउँ गल्ती हुन्छ, त्यसले लन्च गर्ने। ल तपाईँ हेर्नुहोस् एकचोटि गएर, तपाईँले अहिलेबाट गएर आर्काइभतिर हेर्नुहोस्, विद्या भण्डारीले बोलेको ठाउँमा अस्ति नै बोलेको ठाउँ गएर हेर्नुहोस्, ओलीसँगै बसेका दिनको पढेको हो। बोल्यो भनेदेखि त महारानी भन्दाखेरि कतिचोटि विवादमा आएको त तपाईँहरूलाई थाहा छँदैछ नि। एक ओलीलाई के लेख्ने त्यहाँ पढ्दा पढ्दै यस्तो लेख्छस् भनेर झटारो फाल्छ हो। ऊ अर्काले लेखिदिया बोल्नुपर्छ, ऊ लेखिदिएको कुरा उसलाई चित्त बुझ्ने कुरो रहेछ भने फेरि लिएर भनिदिन्छ। अनि ओलीसँग कम्पिटिसन त्यो चल्छ। ऊ अर्को जनतालाई आश देखाउन सक्छ होइन,
भनेको ओली र विद्या भण्डारी भनेको कहाँकी झाँसीकी रानी कहाँकी कार्किनी कान्छी भन्छ जस्तो।
एकदम होइन, त्यो शुद्ध फलाना यो यस्तो छ क्या। मेरो पाला कुरो गरौँ क्या, हाम्रो पाला के हुन्थ्यो भनेदेखि नि, जब छोरीले एसएलसी दिए नि त्यस पछाडि दाजु र बाउ पैया दिएर केटा खोज्दै हिँड्थे।
केटा खोज्न
मैले पनि एसएलसी दिए केटी बिहे गरे हो क्या होइन।
बालले दिएको रेडियो एसएलसी दिएको होइन।
अनि अब पास भए आफ्नै छोरी, फेल भए अर्का बुहारी, यत्रो त्यस्तो हुँदो रहेछ कि। फेल भयो कि भने पछाडि छोरी बेच्न गाह्रो बिकाउन, एसएलसी दिए केटी भने पछाडि त झ्यापै बिहे भइहाल्यो, बिहे भएपछि पास नभए के हाल्छ, बिहे त लगन त जुरिहाल्यो नि, केटो त पाइहाल्यो नि,
एसएलसी दिइगयो भनेपछि त भनेपछि अब यो साल कतिजनाको बिहा हुन्छ केटीहरूको भन्दा एसएलसी कतिजना बिहा भनेर हेर्नु
कतिजना छन् होइन। अब चैता एसएलसी दिने है, अनि वैशाख जेठमा असार साउन लाग्दाखेरि असारको अन्तिमतिर साउनतिर रिजल्ट आउँथ्यो होइन।
वैशाखमा बिहे हो, असारमै बिहे हुन्छ वैशाखदेखि लिएर।
वैशाख जेठमै बिहे चड्काइहाल्ने,
फेल भयो भने अर्को आसपास बुहारी हुन्छ त के जान्छ मेरो भने।
कस्तो कुरो, अर्कै बुहारी फेल भयो अर्कै बुहारी, पास भयो आफ्नै छोरी छँदैछ त, पास भयो त आफ्नै छोरी त हो नि होइन।
हो हो
यो चलन थियो हामी कहाँ। अनि त्यतिखेर चाहिँ के गरिन्थ्यो भने बिहे गर्ने बेलामा केटालाई के गरिन्थ्यो भने को बिहे गर्ने भने पछाडि फलानाकी छोरी, फलानाकी नातिनी, फलानाकी भान्जी, कुल घरान यताउति हेर्ने चलन थियो, इष्टमित्र कस्तो छ भन्ने, कुल कुटुम्ब भन्ने चलन थियो।
हो हो
विद्या भण्डारी कुल कुटुम्बकी छोरी हो क्या, मदन भण्डारीकी श्रीमती,
हो कुल कुटुम्ब।
त्यति हो।
जेसुकै एसएलसी फेल होस् या पास होस् सरकार छैन हो।
पास होस् मतलब छैन, सरकार छैन। अनि त्यत्तिको घरमा त बिहे गर्न मिल्छ भनेर बिहे गरे मान्छे हो क्या त्यो।
हो
राष्ट्रपतिसम्म त्यसकै कारणले पुग्या हो। हो
यत्तिको मान्छेलाई बनाउँदा हुन्छ होला।
अब अहिले फलाना घरको ल मानिलिउँ न ल हामीले सुनिल शर्माकै होइन ल छोरी दिने भनौँ भने सुनिल शर्माकी छोरी हो, यहीँको केटा रहेछ भने त सुनिल शर्मा यार यस्तो बोल्ने कहाँ रहेछ छोरी भने बिहारलाई दिन्छन् भने त गर्छु भन्ला।
हो हो हो
अस्ट्रेलियामा पठाएको मेरो छोराले अथवा फिनल्यान्डबाट छोरालाई सोधौँ भने अब सुनिल शर्माको त मेरो छोरामा त मिल्दैन होइन, मेरो त आफ्नै छोरी भइहालिन्।
न्यौपाने न्यौपाने न्यौपाने। हो
ल सुनिल शर्माको होइन मेरो भानिजलाई पनि दिन मिल्दैन होइन, मेरो सालो केटोलाई शुद्ध सम्भव छ।
हो हो हो
मेरो सालोलाई बिहे गर्ने भनेर सोधेँ भने मैले भदा सालोलाई जेठालाई गएर त्यो छोरा बिहे गर्नलाई सुनिलको छोरी छ भनेर भन्यो भने नि, मेरो भदा सालो अस्ट्रेलियामा छ भने नि के पढ्या भनेर सोध्छ, कहीँ छोरी सोध्दैन।
हो
स्टाफ नर्स ल उसो भए हेरौँ न त राम्रो छ भने बिहे गर्छु भन्छ।
डक्टर
डक्टर पढ्यो भने हुन्छ, मतलब छैन, $200 हो नि त, हो बिदाका दिन $200 अर्को दिन $100 त हो नि। जिन्दगी बुढीले कमाएको पैसाले पुग्छ नाइ भन्छ।
भन्दैन,
अहिलेको जमाना त्यो छ। अब यहाँ कुल कुटुम्बमा हेरेर एमाले चल्छ चल्छ,
चल्दैन।
कुटुम्बको छोरी काम छैन।
होइन? यद्यपि अहिले 4-5 जनाले त्यही भए पनि सम्बन्ध जोडेर भोलि पर्सि अगाडि बढ्न पाइन्छ कि भनेर लागे।
होइन, अरू छोडेर ईश्वर पोखरेल समेत सुन्नुहोस् न, अहिले अरू छोडेर ईश्वर पोखरेल समेत कुटुम्बको छोरीको पछाडि लागेको कारण के हो?
चार थरी मान्छे छन्। हो, यहाँ सुन्नुहोस्, अहिले कुटुम्बकी छोरीलाई मिलाउनलाई 4 जना लापु लागेका छन्।
को को लाग्छन्?
एउटा ओलीले उत्तराधिकारी नतोकिदिया हुनाले पान्ट्याङ्की पोखरेल, आठाने पौडेल जस्ता मान्छेहरू भित्रभित्र
विष्णु पौडेल र ईश्वर पोखरेल।
भित्रभित्रै यिनीहरू विद्या आएदेखि उत्तराधिकारीका लागि सहज हुन्थ्यो कि भनेर कुदिया छन्। यो एउटा समूह।
धेरै माल खुवाउनु पर्दैन भन्ने भयो।
होइन, एमाले त सबैभन्दा धनी पार्टी नि त। अनि त्यो पैसा त फेरि ओलीले करप्सन गरे पैसा, एमालेको पैसा त आर्जुको जस्तो होइन नि त, छोरालाई हेल्डिन किन्ने जस्तो। एमाले जनको पैसा हो नि त त्यो त।
हो
अनि त्यो पैसामा हालीमाली चुनाव कहिल्यै हारिँदैन। उत्तराधिकारी हुन निम्ति यिनीहरूको प्रयत्न छ।
हो
एक थरी लापु यिनीहरू। दोस्रा लापुहरू को थाहा छ?
को
ओलीबाट प्रकाण्ड पीडा भएर त्यो ओझेलमा परेका।
हो
जुन जिल्ला पनि ओलीको नजिकको मान्छे जित्ने, अर्कोले चुप लाग्नु पर्ने होइन। ओली इतरले त चुप लाग्नु पर्ने हो नि त।
पऱ्यो पऱ्यो।
त्यो भएपछि ओली इतरको समूह, ओलीले हामीहरूलाई राजनीतिक रूपमा छायामा पार्यो, फ्रन्ट साइडमा आउन निम्ति आमा आइनु भनेदेखि यिनलाई ओझेल पारेर आफू फ्रन्टमा आइन्छ। अहिले मैले भने जस्तो राजा आउँदाखेरि परिवर्तन आउँछ भने जस्तो ती परिवर्तनकारीहरू, यी परिवर्तनकारीहरू त्यहाँको दावेदारहरू। दोस्रो, तेस्रो, ओलीले गलत्याएर निकालेकाहरूलाई आमा आएदेखि छेसिन खोल्दैदेखि लुसुको घर छिरेर जड्या छोरो भित्र सुत्नु पाउँथ्यो कि भन्ने आश हो क्या। बाउले लाठाले हान्छन्,
जाडो आउँदाखेरि आमाले त ढोका खोलिदिन्छ।
आमाले त खोल्दैन नि। भने पछाडि यी झाँक्रिनीहरू, भीमरावलहरू, नागराज खनालहरू, अब त्यस्तै परे सिपी राधाकृष्णैहरू, यिनीहरूलाई पनि ल्याउनु पर्यो।
स्वरूप पऱ्यो। अब प्रचण्ड पनि धोती टोपी भयो भने ऊ त लाइन जाने ठाउँ त्यहीँ हुन्छ।
यो तेस्रो दर्जाका लापुहरू यी। चौथो दर्जाको लापु छ, यसलाई म अलिकति गैर पार्टी अलिकति विदेशी पनि भनौँ, होइन, उत्तरायणतिरको प्रभाव पनि भनौँ। एउटा व्यक्तिको हरिबिजोग भएको छ,
कसको भएको छ?
होइन, यस्तो हरिबिजोग छ कि घर 123 ठाउँमा चुइन्छ, बालबच्चा अलि धेरै छन्, ओढ्ने ओछ्याउने छैन, भाँडो थाप्ने ठाउँ पनि भएन, भएको बेचेर खाइसक्यो, साह्रै अप्ठ्यारो परेछ। ओता लाग्ने ठाउँ भेटेदेखि म यी बच्चाहरूलाई यस्तो सर्लक्क राख्न पाउँथेँ भनेर हिँडेको छ एउटा पैया दिएर नानी बाउ दाहाल
को हो त्यो? प्रचण्ड।
विद्यालय लिएर आयो भने कम्युनिस्ट एकताका नाममा एकै ठाउँ जम्मा हुनु पायो, केटाकेटी जिम्मा लाउनु पायो, आफू पनि माथि बढ्नु पायो, होइन। यो खाले लापु पनि प्रयोग भएको छन्। उत्तरायणतिरको अलिअलि पनि मिसाइदिउँ यसमा,
यी सबै खाले टिमहरू मिलेका छन्।
यो मिलेका छन्। अब चौतर्फीबाट यसरी मिल्या देखे पछाडि खड्ग प्रसाद ओलीको ठेस लागेको घाउमा च्वास च्वास छुन्छ क्या। यो राज्यले बेला बेला आयोग बनाउँछ नि, अहिले बनाएको छ नि त यो दास न्यून भिजिबिलिटी बनाएको। यस्ता आयोग बनाउँदाखेरि आयोगमा त्यो मान्छेलाई बोलाएर सोधिन्छ, यो प्रतिवेदन दिने गरी रिपोर्ट ल्याउने गरी तँलाई नियुक्ति गरिदिन्छु, हुन्छ कि हुँदैन भन्छ उसले। छानबिन समिति बनायो भनेपछि जस्तो त्यो गिरीशचन्द्र लाललाई नानीबाउ दाहालले व्यापारीहरूको 15-16 करोड रुपियाँ के 16 अरब रुपियाँ पैसा घट्ने गरी प्रतिवेदन बनाएर त्यस्तो खाले प्रतिवेदन तपाईँले पेस गर्नु पर्यो, तपाईँलाई मैले यो जिम्मा दिएको छु, त्यसको लागि तपाईँलाई पनि व्यवस्था हुन्छ भन्दैपछि अनि नानीबाउ दाहालको सरकार टिकाउने पैसा पनि आयो, व्यापारीले त्यो पैसा पनि दिए, 22 अरबको चपक्कै हुँदा 6 अरबमा नि झरो, अनि 6 अरबलाई पनि अझ सुविधा पुर्याउनलाई 5 वर्षे भुक्तानी, क्या मजा, खेल खत्तम होइन।
खेला खत्तम।
धेरैजना मान्छेसँग भेटेको छु मैले, प्रतिवेदन यस्तो बनाउनु पर्ने गरी पहिला रिपोर्ट दिएर यो खाले प्रतिवेदन बनाउने गरी तपाईँलाई आयोगमा नियुक्ति गर्छु भन्छन् रे, होइन, सुरुमै।
सुरुमै प्रतिवेदन।
अनि त्यो पोस्टमा जाने मान्छेहरूको अब प्रतिवेदन त्यही नै बनाउनु पर्छ भने हामीलाई पनि त विचार गर्नुपर्छ नि सर, हजुरहरूले त्यो त गर्नु पर्यो नि भन्छन् रे, होइन। जनताले पनि त हामीलाई नि बदमास भन्छन् नि भने पछाडि त्यो कुरा आतिँदैन आतिन्न।
आउने छँदैछ, बाँडेर खाउने प्रसाद न हो भन्छन् रे क्या, होइन? भगवान्ले दिए प्रसाद न हो, बाँडेरै खाउँला भन्छन् रे क्या यी। भनेपछि यी जम्मै फटाहरूमा सर्वाधिक खराब सिंहदरबार छिरेको कर्मचारी, जम्मैलाई भन्दिनँ है, फेरि दुई चारजना होइन फिटिकै केही नगर्ने त्यस्ता धुरन्धर मान्छे पनि होलान्, त्यसलाई एकैठाँ
बिचरा सुकेर मरिन्छ सुकेर हिँडेका पनि छन् त्यहाँ।
होइन दुधमा नुहाउने हुन्छ होइन, दहीमा नुहाउने हुन्छ होइन, नुहाउने थोरै हुन्छ,
तर अधिक चाहिँ मही नै हुन्छ फेरि।
धेरै चाहिँ मही नै हुन्छ, मही खानेहरू धेरै हुन्छन्, घिउ चम्चाले खाए हुन्छ, घिउ खाने घिउ थोरै छ, कर्मचारी थोरै छन्। त्यही भएर मेरो नयाँ स्लोगन छ, म त्यतिकै 500 र 1000को नोट हटाऊ, सिङ्गल एकाउन्ट बनाऊ भनेर हिँड्या होइन। जसले तलब खाने उसैले घुस खाने, जसले घुस खान्छ उसैले पेन्सन खान्छ, ऊ मऱ्यो भने पनि उसको श्रीमतीलाई आधी पेन्सन आउँछ, घुस खानेलाई पेन्सन। एक त जाहिर खाने बित्तिकै उसको घर व्यवहार अरूको भन्दा सहज भयो, उसैले घुस खाएर घर बनाएर घरको भाडा पनि उही खान्छ, अब उसलाई बुढेसकालमा पेन्सन पनि उसैलाई।
उही खान्छ।
अनि अनुभवी अख्तियारमा जान राजदूत हुनलाई यिनीहरूले कानुन बनाउँदाखेरि पहिले के लेखे थाहा छ तपाईँलाई? कम्तीमा 15 वर्षको अनुभव हुनुपर्ने सम्बन्धित सेवामा भन्ने। त्यो लेखे पछाडि अब परराष्ट्र सेवा 15 वर्ष कन्टिन्यू कसले गर्छ? कर्मचारीले। त्यहाँलाई लाने होइन, उही ऊ छ नि रावणको छोरो मेघनाथलाई मार्नलाई होइन, उसले वरदान पाएको थियो नि, 14 वर्षसम्म आँखा झिमिकै नगरेको मान्छेले मात्रै मार्न सक्ने भनेको थियो। त्यही भएर राम र सीता सुत्थे, ढोका पाले बस्थ्यो लक्ष्मण।
लक्ष्मण
14 वर्षसम्म उसले आँखा झिमिक्क नि गर्ने, एक सेकेन्ड पनि निदाएन। ऊ ननिदाएको रामको सेवा गर्नलाई होइन, मेघनाथको मृत्यु ऊ हो नि त।
त्यो भावीले लेखिदिएको फेरि।
अनि त्यसलाई मार्नका निम्ति त्यो दिया वरदानमा अप्ठ्यारो नपर्छ भने पछाडि अनि कसलाई पठाएको? सर्पलाई। सर्प हो नि त फेरि ऊ, होइन, शेषनाग होइन। अनि जलचरहरूको त आँखा त टिपिको हुँदैन नि त, माछा आँखा त आँखा माछा परेलो हुन्छ,
हुँदैन हुँदैन।
बुझ्नुभयो नि। अनि ननिदाको मान्छे ऊ को? लक्ष्मण हो।
लक्ष्मण
अब अख्तियार जानलाई 15 वर्ष चाहिने, कसले सेवा गर्ने? तपाईँहरू म पर्दैन। अनि टन्न घुस खाने, घुस खाएको पैसा लिएर गएर ओ ल जस्तो प्रेम राईले ओइल निगममा खायो, व्हाइट बडीमा खायो,
गृहमा आउँदा भुटानीमा उही मुछिएको छ।
भुटानीमा अलिअलि जम्मा गरो, बिचरा त जम्मै खानु पाएन, सबै लिएर गएर प्रिमियम बुझाइदियो खड्ग प्रसाद गिरीलाई। अनि बल्ल अख्तियारबाट चाहिँ कमाउनु थाले। अहिले हिजो अस्ति आएर बल्ल बुद्धि अलिकति आएको हो कि अथवा ओलीले अराएको हो, बुद्धि आएको अथवा ओलीले अराएको, यो दुईवटा मात्रै हो। किन थाहा छ?
किन
लास्टमा 4-5वटा फाइल दर्ता गर्दा निस्के पछाडि ठुल्ठुला मान्छेको अब बाहिर निस्किँदाखेरि, सडकमा निस्किँदाखेरि मान्छे त आँटिलो हो यार, ठुलै माछालाई जागेर निक्लिया भन्छन् नि त।
भन्छ?
उही हाम्रो के अरे त्यो
लोकमान सिंह कार्की।
लोकमान सिंह कार्की होइन, राजाको आशीर्वादमा आएको व्यवस्था, पञ्चायती व्यवस्था गइसके पछाडि बहुदलीय व्यवस्थामा होइन, गिरिजा र माधव नेपाल सबैको हाई हाई प्रचण्ड सुद्धको हाई हाई पात्र। अनि यिनीहरूले मिलाएर प्रचण्ड पाला लिएर गएर अख्तियारको प्रमुख बनाएको। अब यिनीहरू दुइटालाई जाइदिन्छु भनेर लाटा हिँडे पछाडि अब लोक त के लोकमान जस्तो हिजोको करप्टेड सत्ताको नजिक व्यक्ति लास्टमा यिनले निकाल्न लागे पछाडि अब सडकमा भेट्दाखेरि हाँटेको थियो यार लोकमानले, यिनले लोकमानले भ्रष्टाचारले कारवाही गर्छ भने पछाडि अख्तियारको आँटिलो मान्छे थियो, के गर्नु, उसैलाई महाअभियोग लगाएर हटाउनु लागे।
जो सत्ता जो महाभियोग लगाएर।
अनि बाध्य भएर राजीनामा दिएर निस्क्यो ऊ। पेन्सन त खानु पऱ्यो नि त्यो, त्यत्रो वर्ष सेवा गरे राष्ट्र सेवा कर्मचारी, सहानुभूति हाम्रो त्यता, त्यही सहानुभूति खाना निम्ति अहिले लव राईले माधव नेपाललाई छिरबिरी छिरबिरी छ्याइ गरे के माछो हल्लाको। अनि यस्ता
अब खैर अब अर्को विषय, अब पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन आउँदैछ। 79औं वर्षमा प्रवेश गर्दै ज्ञानेन्द्र शाह। राजावादीहरूले के भनेका छन् भने अब पूर्व राजाको जन्मदिनको पूर्व सन्ध्यामा केही न केही तहल्का यहाँ हुन्छ है, केही न केही सन्देश जान्छ यो जन्मदिनमा।
भनेर अहिले देशव्यापी रूपमा त्यो खालको हुइम चलेको छ, माहौल बनेको छ, त्यो खालको चर्चा परिचर्चा छ, हल्ला छ।
अब एउटा कुरो के छ भने नि, त्यो राजावादी समूहमा एउटा एक खाले एउटा तत्त्व छ होइन।
तपाईँ चाहिँ के देख्नुहुन्छ?
राजावादीमा तीन खेमा छ। एउटा खेमा छ शेरचन्द ओलीको यो काङ्ग्रेस एमालेको यो व्यवस्थाबाट कहिल्यै पनि सरकारी पदमा नपुग्ने, व्यवस्था परिवर्तन भयो भने होइन अग्रपन्थीमा आइहाल्ने, त्यसमा इन्क्लुडिङ मी, म पनि पर्छु होला, यो व्यवस्था ढलो भने होइन मलाई पनि मान्छेले दुई चारजनाले यताउति हेर्न थाल्छन्, अर्थात् मलाई सिंहदरबार छिर्नलाई पद नपाउला भिन्दै कुरो हो, तर सिंहदरबार छिर्नलाई कसैले रोक्दैन है।
रोक्दैन, सके सानो ठोक्ला नभए यतिकै पुगिन्छ।
सके स्याल्नु टोक्ला, नसके त न ए त जानु पाउँदैन चाहिँ भन्दैन है, त्यहाँ पुगे पुग्छ, मलाई देखे पछाडि मलाई भित्र छिर्न दिन्छन्। यस्तो खाले एउटा इन्क्लुडिङ बिहान छ, तब्का छ।
तब्का छ, हो,
अर्को राजा आए पछाडि त अचम्मै हुन्छ भनेर उही लङ्गुर बुर्जामा बुर्जा डबल आइदिएदेखि बुर्जाको 5 को 10 रुपियाँ पैसा आउँथ्यो भने जस्तो त्यो आश गर्ने मान्छे पनि छ। राजा आउने बित्तिकै जम्मै समस्या काराकुरुक हुन्छ, घर होइन धुरीबाट चामल झर्न थाल्छ, तलबाट आगो आफै बल्छ भनेर कथा सुने जस्तो त्यही हुन्छ कि क्या हो राजा आए पछाडि त भन्ने खाले त्यतिसम्म घटिया मान्छे पनि छ त्यहाँ छ।
छन्, हो, दिवा सपना देख्नेहरू।
किनभने होइन राजा आउँदाखेरि के गर्ने, के का लागि, कसरी, किन, के पनि थाहा छैन, तर राजा चाहियो। त्यो भने भात पाक्छ भन्ने मान्छे होइन, त्यो तब्काको मान्छे छ। एक दुई।
अर्को
अर्को एउटा तब्काको भारी मात्रामा भीषण छ, यो शेरचन्द ओली नफाले भएन, त्यो फालिदिने मान्छे चाहियो। रवि आओस्, बालेन आओस्, हर्क आओस्, राजा आउन्, त दुर्गा आउन्, तर यो शेरचन्द ओली हुनु भएन।
दुर्गा आओस्,
यिनले कमाएको सम्पत्ति त्यो शेरचन्द ओलीले, त्यो मास अहिले राज्यको सर्वाधिक ठुलो मास त्यो छ। यो शेरचन्द ओलीको कुकर्मका कारणले राजाको आकर्षण भएको। अब यो रह्यो तब्का। अब वक्ता, तब्का सँगसँगै वक्ता पनि छ नि। अब युट्युब च्यानल 500 देखि 1000वटा, बोल्ने मान्छे हाता गर्ने जस्तो छ है, सडकका टन्नै मान्छे छन्। अब उसको भिडियो रेकर्ड गरेर बाहिर गएर खर्च उठ्ला कि नउठ्ला, खर्चै उठ्ने खाले बोल्ने मान्छे त कति छन् र, हो।
हाता गर्ने छन्,
अनि अब 10वटाले बोलाइदिन्छ, एउटाकोमा पो त विज्ञ होला, दुईवटा चारवटा मल्टी माइन्डेड मान्छेहरू होला नि, दुई तिनवटा विषयमा पनि बोल्न सक्ने मान्छेहरू होला। सर्वज्ञानी त सबै हुँदैन।
कोही छैन।
अनि अब कुन चाहिँलाई के क्वेसन गर्दाखेरि यसो समाचार सुन्छ, त्यो क्वेसन तयार गरेर कसलाई बोलाउने, फलानालाई बोलाएर सोधिहाल्ने, त्यो आएन भने अर्कोलाई टेलिफोन गर्ने, जो आउँछ त्यसलाई सोधिहाल्ने। अब त्यसले जवाफ के दिन्छ थाहा छ? आफ्नो मना जेला छ त्यही दिन्छ हो। अब त्यो सुन्ने बित्तिकै अर्कोले हो कि अरे भन्न थालिहाले पछाडि यो चुरेको बाढी होइन, एक घन्टा अगाडि खोला विस्तुर नाम, एक घन्टा बाढी आइसकेको छ, बाढी आएको 15 मिनट पछाडि बाढी भीषण आइछ अरे भने पछाडि भीषण बाढी आइरहेछ, म एकछिन लाग्ने भयो है टाइम भनेर भनौँ भनेदेखि ओहो बाढी हेर्न जान्छु भने मान्छे, बाढी हेर्ने मान्छे आउँदाखेरि बाढी हुँदैन, हुन्छ चुर्यो
बाढी आएर, बाढीको अहिले बाढी आएर अलिक खाने जस्तो हुन्छ।
पुरै गाली भइसकेको हुन्छ नि त चुरेको बाढी होइन। अनि त्यस्तै खाले मान्छेहरूको यहाँ तब्का छ, त्यो देखिँदैन, उसले त्यो तीबाट सिर्जना गरेर भनिदिइहाल्छ। अब मान्छेले हो क्यारे भनेर अनि दुई तिनजनाले त्यो बोलिसके पछाडि चौथोदेखि ट्रेडै हुन्छ, पाण्डामा बोल्न गयो भने पाँचवटाले सोध्ने क्वेसन त्यही हुन्छ। अनि अब सुन्नेले के गर्ने त, 10जनाले त्यही सोधे पछाडि सुन्ने त्यही होइन, हो क्यारे भन्नुपर्छ होइन। यद्यपि यतिसम्म चाहिँ भन्न सकिन्छ, राजा ज्ञानेन्द्रलाई विरासत सिद्धिएको, आफूलाई अबजस आउने, जनताले साथ दिएको, एकचोटि राज्य गद्दीमा फर्केर जान पाएदेखि जुन दाग थियो त्यो दाग मुक्त हुन पाउँथे कि भन्ने चाहना छ र उनलाई कुर्सीमा फर्किने इच्छा
त्यहाँभन्दा अरू केही होइन।
छ, त्यति हो। अनि कुर्सीमा फर्किने भए पछाडि, फर्किनै पर्ने भए पछाडि उनले बोलाई बोलाई खोजी खोजी बजारमा बोली बिक्ने मान्छेलाई भेट्या पनि छन्।
कोषका मान्छे पछाडि कति छन्, मान्छे अनुसारको दर्शन भेट पाछ। जसको पछाडि जति मान्छे छन् त्यस अनुसारको दर्शन भेट पनि पाछ।
त्यति समय धेरै पाछ।
त्यो पाछ, त्यो रवि लामिछानेले नि पाछ, त्यो बालन शाहले नि भेटेको छ। किन यिनीहरूकै पछाडि हो बोल्दै हो पनि तिनलाई छोड्छ। चुनावमा भोट माग्दाखेरि होइन एउटै घरमा 25 भोट रहेछ भने त्यहाँ चारै पार्टीका नेता पुग्छन् त हो होइन?
त्यो चाहिँ अहिले राजाहरूको पुग्नै पर्यो।
भोटको महत्त्व हुँदैन भने आन्दोलनमा व्यक्तिको महत्त्व के भिडको महत्त्व हुन्छ, भिड जम्मा गर्न सक्ने मान्छे छुट्दैन। अब यो पनि गएको छ, त्यो कुरो पनि हो। अब पर्सि जन्मदिन पनि आयो, अब राजाले के भन्नुपर्छ भन्ने पनि आयो
जन्मदिन आयो 79औं वर्षमा चाहिँ गद्दी आरोहण गर्छन् भनेर राजावादीहरू उत्साहित छन् अहिले।
होइन। अब उनीहरू उत्साहित पनि छन्। अनि एकचोटि अब अस्ति 2-4 दिन गएर मुखको तितो पोखिसके, अब त्यस पछाडि गएर अब फेरि फ्रेस भयो नि त, अब फेरि मुखको तितो पोख्ने बेला आयो, अब समयले जुरायो। 23 गते राजाको जन्मोत्सव छ, त्यो दिन राजाबाट के के न आउँछ भनेर अब राजाको कन्टेन्ट पनि अब यो हप्तालाई टु बी कन्टिन्यू जाने भयो।
हजुर, पाकिरहने भयो।
अब राजाले थप केही बोलिदिइहाल्यो भनेदेखि फेरि 5-7 दिनलाई अर्को मसला पनि हुन्छ,
त्यहाँभन्दा के हुँदैन।
त्योभन्दा अरू हुनेवाला केही छैन।